नमस्ते सबैजनालाई। आज फेरि हामीले नयाँ काम लिएर आउँदैछौँ। के काम रहेछ त्यो हेरिदिनुहोस् अन्तिमसम्म। अहिले चाहिँ हामी नापजाप गर्दैछौँ यहाँनिर यसको लेन्थहरू, वेथहरू, हाइटहरू कति हुन्छ भनेर चाहिँ हामी नापजाप गर्दैछौँ। यो चाहिँ अहिलेसम्म हामीले पनि नगरेको काम हो। यो चाहिँ नयाँ काम, न्यू लुक्स र धेरै धेरै राम्रो काम छ है त। यो चाहिँ यसरी हामी कति फिट छ भनेर नापेर अगाडि नै यो आर्मेचर रेडी गर्छौँ। त्यसपछि चाहिँ हामी सुरु गर्छौँ। रोजन सरले चाहिँ यहाँनिर पुरै मेजरमेन्ट गर्दै हुनुहुन्छ। अलिकति मिस्टेक भयो भने चाहिँ फेरि हुँदैन, त्यही भएर उहाँले चाहिँ एक एक इन्च इन्च गरेर चाहिँ मजाले उसको एनाटोमी निकाल्नु पर्दछ। ल, अनि हाम्रो चाहिँ सामान पनि निकै चाहिन्छ। यो चाहिँ हाम्रो वुड छ, यो प्लाईलाई मजाले काटेर उसको सेपमा ल्याएर हामी यहाँ युज गर्छौँ। अब भोलि पर्सिको भिडियोमा हेर्दै जानुहोला। काठ, बाँस, प्लाई, रड अनि के के चाहिन्छ, के के चाहिन्छ नभनौँ अहिले, पछि आफै थाहा हुन्छ तपाईँहरूलाई। ल है त, यो चाहिँ नयाँ नयाँ काम हो, नयाँ नयाँ भिडियो सबैजनाले हेरिदिनु होला। धन्यवाद।
एक लाइन छैन,
एक लाइन छ अझै? किन?
लु तिमी ठोक्दै जाऊ त।
ए, ठोकिदिइहाल्छु नि हो। कतिको गहिरो?
त्यति नै।
हँ?
ओके।
अनि अलिक लाग्यो। बाङ्गो लामो रहेछ ल, कस्तो
यहाँ पनि छ, यहाँ नि छ एउटा।
यो निकाल्ने होइन?
है मेरो फेल खायो ड्रइङ। र फेरि म्याडम अमृता यसले चाहिँ ऊ चाहिँ प्राविधिक है, इन्जिनियर, उसले फेरि कम्प्युटरमा राखेर हेरेको फेलर भइएछ। कम्प्युटरको जमाना छ, के गर्ने। ल यो चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनुहोस् है दर्शक महानुभावहरू, किनकि यो चाहिँ नि अहिले चाहिँ हामी एकदमै सुन्दर माउन्टेन बनाउँदैछौँ। त्यो माउन्टेन चाहिँ तपाईँलाई अहिले भन्दिनँ, लास्टमा है त, अन्तिममा भन्ने।
अहिले चाहिँ हामी पुरै यसको मार्कर गर्दैछौँ। अब यसपछि चाहिँ हामी मार्कर कन्फर्म भइसकेपछि चाहिँ हामी यसलाई अब भोलि आर्मेचर सुरु गर्ने, त्यसपछिदेखि अनि लुक्स निकाल्दै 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 लानुपर्छ। यो चाहिँ सुरु स्टार्टिङको भाग हो है त। पहिला बेस एकदम कन्फर्म गरेर बनाउनुपर्छ, त्यसपछि मात्र के बनाउन खोजेको त हामीले, अनि मात्र उसको रूप दिँदै जानुपर्दछ। हाम्रो मेन विशेष काम भनेको चाहिँ यही हो, पछि अन्तिममा त रूप निकाल्ने मात्रै हो।
7:30।
कसरी लगेर भए पनि त्यसलाई गरौँ न। यतातिरको समस्या भएन यिनीहरू त, यहाँ यता समस्या भएन क्या, उता समस्या थियो कि अझै छ त्यहाँ पनि फेरि पनि भनेर त्यो घुमाउन आयो।
ठुलो बनाउनु हुन्छ ल।
ठुलो बनाउनु
यो चाहिँ हाम्रो अहिले 3Dमा निकाल्दैछौँ। 3Dमा थोरै कन्फ्युज भयो म। यो चाहिँ मकालु हिमालको मोडल हो। यही मोडल अनुसार चाहिँ हामीले ठुलो मोडलमा गर्दैछौँ। यसको चाहिँ रियल चाहिँ मकालु हिमाल रियल चाहिँ यस्तो छ अरे है त। यो चाहिँ इन्जिनियर सर आएर नै यहाँ 3Dमा मोडल बनाएर जानुभएको छ। गुगल म्यापबाट हेर्दा पनि यस्तै देखेको थियो, यस्तै यस्तै नै छ। अनि र हामीले यता ठुलो ठुलो उसमा पनि रेडी गर्दैछौँ। यो चाहिँ हाम्रो ठुलो मोडल हो। यो चाहिँ 13 बाई 17 भनेको यसको लम्बाइ चाहिँ 17 फिट, उसको चौडा। ल है ल फेरि हिमाल भत्क्यो, ल है ल फेरि हिमाल भत्क्यो। यो अलिकति मात्रै फरक परेछ कि हाम्रो मेजरमेन्टमा, अनि त्यही भएर फेरि भत्काएर फेरि सार्नु पऱ्यो। तनाव छ तनाव। डमी चाहिँ यो हो हाम्रो मकालु हिमालको डमी। तर पनि यसको रेसियोहरू अलिकति नमिल्दाखेरि निकै गाह्रै हुन्छ। थोरै यसको रेसियोमा फरक परेर चाहिँ बाङबुङ गयो। फेरि बन्दैछ, बनाउँदैछौँ दुःख सुख। 17 बाई कतिको हो, त्यही भएर गाह्रो छ। यो मकालु हिमाल यसरी बन्दैछ। अब छिट्टै नै हामी सम्पन्न गर्दैछौँ यो कामहरू।
यस्तो छ। हाम्रो प्राविधिक साथी भाषामा फकाउँ त इन्जिनियरिङ भाषामा। उहाँ चाहिँ हाम्रो मकालु गाउँपालिकाबाट आउनुभएको हाम्रो प्राविधिक इन्जिनियर छ। उहाँले नै यो चाहिँ पुरै यसको स्केचहरू स्केलिङहरू गर्दै हुनुहुन्छ। उहाँ दुईचोटि आएर यत्रो टाढोबाट एक दिन हिँडेर अनि एक दिन बाइकमा चढेर उहाँ आउनु भएको सङ्खुवासभा लुन्डाकीबाट। के भन्दैछ सरले?
यहाँको क्वालिटी गर्दै बनाउँदैछ, अब राम्रै हुन्छ भन्ने आशा है।
एक दिन हिँडेर है, गाडी बन्द भएर फेरि एक दिन बाइकमा यत्रो टाढोबाट आएको, दुईचोटि आइसक्नुभयो उहाँ। आफ्नो कामलाई, जिम्मेवारी कामलाई चाहिँ एकदमै राम्रो गरौँ भन्ने उच्च विचार आफ्नो गाउँमा।
हिमाल बन्दैछ, बनाउँदैछ। 17/19 बन्यो। मेजरमेन्ट चाहिँ 17 बाई 12 हो। हामीले यसो रियलिस्टिकमा ल्याउँदाखेरि चाहिँ 17 बाई 19 बन्यो। उचालो पुग्यो।
यो पोखरी हो, यो चाहिँ छ नि, त्यो धेरै ननिकाल्ने क्या। ठ्याक्कै अझै यतापट्टि अलिक बढी गएको, यतापट्टि चाहिँ छ्यासै गएको छ। यसले गर्ने भने यतापट्टि बढी नै ठाउँ देखाउँछ नि, बढी मेन ठाउँ यतापट्टि कम ठाउँ जस्तो देखाउने। यतापट्टिको यिनीहरू छ्याक्सै अहिले ठाउँ छैन, यो तल झरेर आइहाल्छ। यो भाग भनेको यो अलिक यतै टन्न यहीँ
तपाईँ पनि चढ्नु भयो त अनि मकालु रियल हिमाल नचढे पनि नचढे पनि। अनिल रहेछ सबभन्दा वर्ल्ड रेकर्ड राख्ने अहिले चाहिँ टुप्पामै पुगेको छ। मूर्तिमा भए पनि मकालु हिमाल टुप्पीमा पुगिसके सबैजना। मकालु हिमालको काम भइरहेको छ। मकालु हिमालको स्ट्याचु बन्दैछ। यो चाहिँ मकालु गाउँपालिका 9 बजारमा राख्नको लागि चाहिँ मूर्ति बन्दैछ। यो चाहिँ बगलबाट काम भइरहेको। कतिको छ मकालु हिमालको त?
गौरी भने तपाईँलाई होइन, गौरी बेलुका चाहिँ यसो देखा पर्ने माथि सामान।
धमाधम हिमालको काम भइरहेछ। ल हेर्नुहोस् मकालु हिमाल हाम्रो सबजना चढिसक्यौँ यहाँ। यो चाहिँ यसरी हामीले साँचो लाउँदैछौँ। यो हिमालको भित्री भागको स्ट्रक्चर होइन। अनि अब यसरीलाई चाहिँ यसरी यो चाहिँ फ्रेन्च भन्छौँ हामी, पार्टिसन गरेर। अनि अब यसको यो भित्री भाग हो, यो भित्री भागलाई चाहिँ हामी टक्क कभर गरेर यसरी लाउँछौँ है त। यो चाहिँ हामीले साँचो लगाइसकेको मुनि मुनि, अब माथिको भागहरूमा साँचो लाउनलाई यसरी हामी रेडी गरिसकेका छौँ। मकालु हिमाल ठुलो निकै ठुलो एरिया लियो, त्यही भएर अलिक भिडियो गर्नु पनि अप्ठ्यारो अप्ठ्यारो भएको छ कि एरिया देखाउनु नपाएर टोटल चाहिँ अब अर्को भागमा देखाउला। यो चाहिँ समग्रमा साँचो लगाएको भागहरू मात्रै देखायो होइन। यो भाटा चाहिँ किन राखिन्छ भने पछि साँचो त अब अलिक कमजोरी हुन्छ नि त, लुलुक लुलुक हुन्छ होइन, हार्ड हुँदैन, अर्को निकालेको जस्तो हुँदैन। त्यही भएर यसलाई सपोर्टेड गर्नको लागि चाहिँ एकछिनपछि फेरि काम सुरु चाहिँ रेजिन हो। रेजिन यसमा अब यसमा चाहिने आवश्यक डट डट के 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 चाहिन्छ, धेरै चाहिन्छ। यो चाहिँ मोटो माल हो। मोटो माल भनेको चाहिँ यही हो। यसमा चाहिँ WR fibre र अर्को के लाग्छ भने जर्मन जेल, मोटो माल यो चाहिँ जर्मन जेल चाहिन्छ। यसरी मजाले घोलेर हामीले फाइबरसँग यसलाई ट्याक्क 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 मिलाएर टाँस्यो भने यो आफै हार्ड हुन्छ। हाम्रो भाइ यहाँको म्यानेजर भाइ सन्दीप तामाङ, ताप्लेजुङ घर, काम गर्नुमा एकदम एक्सपर्ट भाइ। हाम्रो सामानहरू चाहिँ यसरी, यो चाहिँ रेजिनको ड्रमहरू, यो चाहिँ यसमा आउँछ जेल कोटहरू, अनि यहाँ चाहिँ हाम्रो फ्यान्सक पाउडर, यो म्याट हो, यो चाहिँ WR भन्छ यसलाई, रोबिन फाइबर पनि भन्छ यसलाई। यो चाहिँ हाम्रो फ्यान्सक पाउडर बुढा बुढा चाहिन्छ यसरी। यो चाहिँ 450 नम्बरको फाइबर, यो चाहिँ 350को नम्बरको फाइबर। नम्बरै फेरि पैसा भन्नु होला। ल हाम्रो यो चाहिँ हिलो मुस्ने ठाउँ, हिलो मुसेर लगाइसकेर हिमालमा चाहिँ यस्तो भएको छ। यहाँ सामान घोल्दैछ। हाम्रो स्टुडियोभित्र हिमाल त्यहाँ बन्दैछ। ल हाम्रो यो मकालु हिमालको हामीले चाहिँ फर्मा नै उता लगेर लाउनु पर्ने भयो, अटेन। यहाँ लगाएर यहाँ बनाएर लाँदाखेरि ठुलो गाडी चाहिन्छ, मकालु हिमाल अट्ने गाडी पाउँदैन। त्यही भएर हामीले चाहिँ यो फर्मामा अप्लाई गरेर उतै लगेर बनाउनु पर्ने भएको कारणले गर्दा अहिले हामी गाडीमा लोड गर्दैछौँ र भोलि हामी जाँदैछौँ। हाम्रो टोली जाँदैछन् मकालु हिमाल लगेर, त्यसपछि त्यहाँ राखेर हामी उतै काम गर्नेछौँ। त्यो भिडियो जोइन गर्नेछु। अब सुरु।
यही गर्नु पर्ने।
हेलो हेलो, हामी अहिले धरानमा छौँ। हामी जाँदैछौँ आज कता कता जाँदैछौँ। हाम्रो ग्रुप यता छन्।
कागबारी 9 सङ्खुवासभा खतरा जिल्ला हिमालको फेदमा
आज हामी के गर्नु जाँदै हुनुहुन्छ भन्नु त बाबा?
हामी हिमाललाई उच्च हिमाल बनाउन जाँदैछौँ।
कुन हिमाल बनाउनु जाँदै हुनुहुन्छ?
मक्काले मक्कालु गाउँपालिका।
मकालु हिमाल चाहिँ हामीले लिएर जाँदैछौँ। हामी अहिले छौँ धरानको घन्टाघरमा आइपुग्यौँ। अब हामी लाग्यौँ है त। उता हाम्रो विनोद राई मूर्तिकार, मन्दिप दाजु, मन्दिप लिम्बू मूर्तिकार, झन् खुन्खार मूर्तिकारहरू लिएर जाँदैछौँ है हामी मकालु हिमाल बनाउनलाई। यता छु म खुन्खार मान्छे झन् खतरा। अनि बाउ बिहानदेखि बाउ पछ्याएर उसले फेरि बाउ जान्छ भनेर।
आज कति छ लेखिरहेको छ।
के चाहिँ दाजु लेखिहाल्नु? ए ए ए ल अब हामी भेरेटार हुँदै धनकुटा हुँदै ल अहिले चाहिँ हामी भेरेटार आइपुग्यौँ है त। खोइ कुहिरोले भेरेटार त देखिँदैन त। ल हामी अहिले चाहिँ कुहिरोटार आइपुग्यौँ। भेरेटारको सट्टा कुहिरोटार, भेरेटारको सिग्नल चाहिँ यहाँ छ। बजार चाहिँ अलिक परतिर छ, तर बजार देखिन्छ देखिँदैन कुहिरोले। टाढा पो रहेछ त, मान्छे सिग्नल राखेको भन्दा। ल आइपुग्यौँ है, आइपुग्यौँ। भेरेटारको गेट सुन्नु त माथि त बाटो अलिअलि चाहिँ देख्यो है। भेरेटार बजार यस्तो छ, हेर्नुहोस् कुहिरोले त। गाडीहरू यता उठाइदिउँ।
खै जाउँ न भाइ,
दाजु जानु न। अनि उताबाट ट्रक आउँदै थियो, यताबाट।
ओ भाइलाई रोक्नु भन्नु, ओ भाइ रोको। ल यहाँ चाहिँ आँप खाने ठाउँ पारिपट्टि किनेर
ल अहिले चाहिँ हामी आइपुग्यौँ तम्मर खोला, धनकुटाको तम्मर खोला, साँकुरी गढी गाउँपालिकाको मुनि हो।
दामी। यहाँको चाहिँ दामी आँप होला हौ, यहाँ आँप खाने एक एक किलो यसरी खाने,
कुन चाहिँ बाबा? लु आँप लगेर जाउँ हामी कोसेली। अनि बाटोमा पनि खाँदै खाँदै रक्षा गर्दै भगवान् परमेश्वर।
एक एक किलो खाने होइन।
एक बस्ता आएको रहेछ।
आँप खाने
आँप खाउँ हामी पारी रोकेर।
आँप कहाँ छ?
अब हामीले चाहिँ यो ठ्याक्कै पुल पारी धनकुटा जाने बाटो छेउमा चाहिँ रोकेर हामीले आँप किनी खाएको है त। आँप चाहिँ यस्तो दामी आँप पाएको छ यहाँ, अर्ग्यानिक आँप। मेरो छोरी आज 3 केजी त पुग्यो होला तपाईँको त। आज 1-1 केजी 2-2 केजी खाने भनेर रोजन सरले चाहिँ 3 केजी खानुभयो। लु चाख्नु अरे हौ, दिदीले चाहिँ दिनुभएको भन्दैछ आँप। बम्बई अरे, बम्बई, इन्डिया बम्बई। ल हेर्नुहोस् यहाँनिर आँप छ। स्वस्तिका होटेल रहेछ यहाँ मूलघाटमा। त्यहाँदेखि चाहिँ खतरा खतरा आँपहरू, आँपको पनि महा आँप राजा यहाँ हेर्नुहोस्। यो के हो, यो के हो, यो मायाको चिनो, यो के को मायाको चिनो?
यो चाहिँ यो बोकाको दाना है, यो सिधा कुरा भन्दा।
यो फल्नु लाग्दा बोकाले छोयो।
ल
लु हामी चाहिँ खाना खाएर, हिलेमा खाना खाएर अब ओह्रालो झर्दैछौँ। खानाले अघाएर यहाँ टन्नै मान्छेहरू।
खाना खुवाएको खुवाएन नदेखाउनु है, खाना नदेखाउनु है।
किन देखाउनु, खाएको देखाउनु हुँदैन नि त अहिले। लु न यसलाई के भयो? लु बाटोमा चरा कहाँ पुगेर हामीले बाटोमा देखेर यसलाई फेरि फर्केर आएर यसलाई के भयो, यहाँ के अड्केको छ, यसलाई यसको उपचार गरेर उडाइदिने। हेर्नु हेर्नु यसलाई के भएछ, यसको थुतुनोमा के अड्केको छ, यो के खाएर यो अड्केछ के?
के यस्तो छ
न्याउली होइन यो त?
के हो यो?
निकालिदिनु न। खै त उडाइदिउँ, उड्छ कि उड्दैन? अब उडेन भने फेरि। ए अब चाहिँ उड्छ होला है, चल्यो। आन्टी न्याउली, न्याउली हो यो?
न्याउली आयो।
ओ यहाँनिर के अरे बिचैमा थियो कि, अब उडाइ पठाउनु पर्यो।
बोकिराख्नु नि,
यी कुनले हान्यो कि क्या हो? नपठाउनु है उडाएर।
अनि उपचार गर्नुपर्छ कि बिचरा।
केही हुँदैन नि यो त।
उपचारको लागि।
उ तल कराउँदै गरेको न्याउ न्याउ हो।
अँ हौ न्याउली हो यो। बिचरा के भएछ?
के भएछ, ठोकाइदिएछ कि?
ए बिस्कुट दिनु ल छोरी न्याउलीलाई।
दिनु नानी, दिनु मलाई अलिकति।
आएको आएको त यसलाई हानु होला कि?
यो पानी पनि पऱ्यो कि ऊ उहाँ कराउँदैछ यसको जोडी।
ए नि बिचरा उसको मम्मी ए एकछिन है। लु यो चाहिँ माथि हामीले कहाँ पो पाखरीबासमा भेटेको चरा। अब हामी यहाँ तल लेगुवा भन्ने ठाउँमा लिएर छोड्दैछौँ यसलाई। यो पुरै तन्दुरुस्त भइसकेको छ। यसले हात पनि यहाँ ख्याप्पै टोक्यो दाइको। अघि नै चाहिँ मर्नै लागेको थियो, सडक बिचमा बसे थियो र कुन उसको बाँच्ने दिन रहेछ र धन्न बाँचेर बचाएर चाहिँ यहाँनिर चाहिँ अब हामी छोड्न गइरहेको छौँ।
खुट्टा यहाँ राखिदिउँ न एकछिन, खुट्टा समात्छु।
स्वतन्त्र भएर चाहिँ स्वतन्त्र उडाइदिनुपर्छ। ल
खोलिरहेको छ।
अर्को तान न, अर्को त्यो तान्नु न।
ल लु बग्दै।
यहाँसम्म त ल, दुइटैसम्म त, दुइटैसम्म त ल। अब जानु ल,
ल जाऊ,
अनि एउटा साथी बनाउनु ल है।
फेरि हल्लिरहेछ।
ल
वा गयो, बाँच्ने दिन यसको आमा नि बिच सडकमा लुत्रुक्कै भएर बाँचे बसिरहेको थियो टिपेर।
पानीले
अहिले चाहिँ हामी खाँदबारी बजार प्रवेशमा छौँ। यहाँ चाहिँ हाम्रो गाडी टु will मात्रै भएको कारणले गर्दाखेरि चाहिँ माथि जान सकेन, बाटो खतरा छ अरे। त्यही भएर हामी अहिले यो फोर will गाडीमा लाएर चाहिँ लान लागेको। हाम्रो सामान चाहिँ यहाँनिर सिफ्ट गरेर लान लागेको र हामी पनि हाम्रो गाडी गएन स्कर्पियो, त्यही भएर हामी अब उयो गाडीमा जान लागेको, यो बोलेरोमा। है त गाह्रो छ काम भन्नेको कामै हुन्छ, छोड्नु मिल्दैन। त्यही भएर हामी सट्ट बनाएर यो डाँडा पारिपट्टि जाँदो रहेछ, त्यहाँनिर लगेर राख्नुपर्ने छ।
उयो माथिको उयो गरिदिएको छ नि। हजुर खुल्छ त्यो।
है लु सङ्खुवासभाको भन्ज्याङ भन्ने ठाउँबाट चाहिँ यसरी यस्तो राम्रो दृश्य देखिन्छ भ्यू चाउर। हामी चाहिँ यहाँ खाजा खानको लागि निस्केको थियौँ। मुनतिरपट्टि चाहिँ यस्तो दामी भ्यू देखिँदो रहेछ। ल हेर्नुहोस् है कसको घरमा के के गर्दै हुनुहुन्छ, कति राम्रो गाउँ रहेछ। लु यसरी अब असार लाग्यो, धान रोप्दै हुनुहुन्छ को कोले। भान्जा भान्जासी
आलु लगाउँदै रहेछ आउँछ बिहारेको
ल
बिहार सक्नु आएर मैजाले गर्नु आँटिरहेको छ।
मैजाहरू गर्न लागेको छ कसकोमा, कुखुरा भानेहरू रेडी पार्दै। वा राम्रो रहेछ ठाउँ। Good morning everybody.
Hello,
आज हामी अब जाँदैछौँ हाम्रो फिल्डमा। हिजो बेलुका राति कति बजी आइपुग्यौँ बाबा हामी?
काममा 10 बजे।
10 बजी राति आइपुगेर 11-12 बजी खाना खाएर सुतेर यो होटल छ यहाँ, कुन होटल? ग्रिन हिल्स भन्ने होइन। यो चाहिँ नुम बजार हो, मकालु गाउँपालिका। त्यसपछि अब हामी बसेको ठाउँबाट यहाँ मासतिर हो पालिका, ठ्याक्कै पालिका अगाडि चाहिँ हाम्रो काम गर्ने ठाउँ हो। अब त्यसपछि हामी जाँदैछौँ।
ल पुरा हेरिदिनुहोस् है त।
क्या नि मेरो छोरी जाडोमा 9 बजी 9:30 बजीसम्म सुतेर उठेर हामी काममा जाँदैछौँ तिनजना। बाटो पनि देखाउँ न त थोरै। हिजो यसो घुमेर आएको हामी आउँदा चाहिँ, अहिले चाहिँ हामी यसो जाँदैछौँ। यसो एरिया त कता हो के हो थाहा छैन, पूर्व पश्चिम, तर पनि।
यतै बसेको छ कहाँनिर हाम्रो राम सर फोन गरौँ त।
राम सर, ए रामरञ्जन यतै हो र?
यतै हो,
ल हाम्रो इन्जिनियर सर रामरञ्जन यता कता हुनुहुन्छ? माथि नै भेट्दा हुँदैन बाबा?
अघि आइसक्यो होला नि।
ल हेर्नुहोस् है, यो चाहिँ नुम बजार है, नुम मकालु गाउँपालिकाको नुम बजार। हामी चाहिँ हाम्रो मूर्ति राख्ने ठाउँ पालिका अगाडि जाँदैछौँ। घरको सानो मान्छेहरू जस्तै इङ्ग्लिस मिलेन हामीलाई, धेरै पनि इङ्ग्लिस बोल्नु हुँदैन होइन बाबा? हामी जाँदैछौँ ठ्याक्कै मकालु गाउँपालिका। यहाँ रहेछ है, यो चाहिँ गाउँपालिका भवन। ठ्याक्कै पालिका ठाउँमा चाहिँ हाम्रो काम। के गर्नु, चल्ला चल्लीहरू लिएर हिँड्नुपर्छ। कहाँ हाम्रो चल्ला?
के गर्दैछ माउले?
हाई चुरी, चल्ला लिएरै आउनुपर्ने, घुम्न पनि हुने, काम पनि हुने होइन?
माउले के खाँदैछ? कपाल भन्ने किने
अबुई अब टोक्यो, अब हाङ हाङ। वा कस्तो राम्रो स्ट्यान्ड बनिसकेको छ है। ठ्याक्कै यो चाहिँ गाउँपालिका अगाडि नै रहेको छ। पालिका अगाडि नै यहाँ चाहिँ ठ्याक्कै के बन्दैछ भनेदेखि मकालु हिमाल भन्दैछ। ल यो चाहिँ हिमाल बस्ने स्ट्यान्ड चाहिँ यही हो। गाउँपालिका चाहिँ यता ठ्याक्कै अगाडि। त्यसपछि यो चाहिँ हिमाल, हाम्रो केटाहरू काम गर्दै हुनुहुन्छ। यो चाहिँ गाउँपालिका, मकालु गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, नुम बजार, सङ्खुवासभा, प्रदेश नम्बर 1 नेपाल। स्थापना चाहिँ 2073 सालमा भएको रहेछ। ल यो चाहिँ हाम्रो फिल्ड, काम गर्ने ठाउँ। ठ्याक्कै यहाँ चाहिँ हाम्रो मूर्ति बस्दैछ। यहाँ यतातिर चाहिँ यस्तो राम्रो डिजाइन गरेर चाहिँ बनाउनु भएको छ है त।
को पाटाहरू ल्याउनु पर्छ पहिला।
यो एरिया सरर घुम्ने होला, पछि टालीहरू बिछाइदिनुहुन्छ होला। त्यसपछि यो बिचमा चाहिँ मूर्ति रहन्छ। यो मूर्ति चाहिँ सेम मकालु हिमाल जस्तो छ, उसको 3D 6D निकालेर बनाएको छौँ। त्यही चाहिँ यहाँ बस्ने हो। गुगल म्यापबाट हेरेरै बनाएको है त।
हाम्रो प्राविधिक सहयोगी रहेछ, उहाँ पनि देखाइदिउँ न, उहाँ पनि देखाइदिउँ।
को बाबा?
हाम्रो रामरञ्जन यहाँको विशेष डिजाइनर, यहाँको डिजाइनर राम।
ल उहाँ चाहिँ आउँदै हुनुहुन्छ, डिजाइनर इन्जिनियर, मकालु गाउँपालिका। नमस्ते रामरञ्जन सर।
हाम्रो
आयो त तपाईँको गाउँमा।
अब अनि तपाईँहरूले नआए त नि भइहाल्यो, नबन्ने हो।
तपाईँहरू आउनु भएन भने फेरि हाम्रो गाउँ कसरी बन्ने?
अन्त नि है, गाउँ त बनाउनै पर्यो, ठाउँ बनाउनै पर्यो होइन।
नो
हजुर, फेरि जोड्नेछु भिडियोहरू है त। अब चाहिँ कामको भिडियोहरू जोड्नेछु, यहाँ कसरी राख्छौँ, कसरी काम गर्छौँ भनेर।
तिमीहरू है म्यानेजरहरू, सुपरभाइजर।
सुपरभाइजरले बिर्स्यो। सुपरभाइजर
म्यानेज गर्ने कुराहरू।
म्यानेजमेन्ट खै, म्यानेजर भएर म्यानेजमेन्ट भएन है, स्यालेरी घट्ला नि फेरि। त्यो दुईजना के गर्दैछन् त्यहाँनिर ढुकुर जस्तो टुसुक्कै बसेर। हाम्रो चाहिँ अहिले फिल्डमा काम भइरहेको छ। यो चाहिँ फर्मा जहिलेदेखि झार्दै यहाँ राख्दै अब यसको पूर्व पश्चिम उत्तर दक्षिण छुट्याउँदै राख्दै यसलाई फेरि जोइन गर्नुपर्छ। यो पिस बनाउनु हुनु यति धेरै आँटेको छ, माल फेरि अप्लाई भएर आएको छ सबैदेखि। त्यसपछि फर्मा सहित छ। अब हामी यसलाई जोइन गर्नेछौँ। काममा छौँ है, काममा छौँ। यतातिर हिउँसेको यिनीहरूले केही देखिँदैन। ल पानीमा पनि यसरी काम गर्दैछौँ हामी। पिस पिस फर्मा छ। यो फर्मालाई चाहिँ हामी मजाले तल जसरी बनाएका थियौँ हामी क्ले मोडलिङमा, त्यसरी नै यहाँ पनि सबै मिलाएर जोइन गर्नुपर्छ। त्यसपछि फेरि मालले भित्रबाट अप्लाई गर्नुपर्छ। जोइनिङ टाइम हामी पार्ट अफ पार्ट जोइन गर्दैछौँ। अब माथि पुरै जोइन
है शङ्खसभा खाँदबारी मकालु गाउँपालिका।
मकालु गाउँपालिकाको ठ्याक्कै अगाडिपट्टि हामी
हामी जाडोमा चाहिँ चिया खाँदैछौँ है, तपाईँहरूकोमा आएर चिया, यो कफी कफी कफी
चिया होइन है, बेजत हुन्छ, कफी भन्नु, कफी कफी
चौरी, ए चौरीको दुध पाउँछ नि कहाँ चाहिँ?
घिउ चाहिँ पाउँछ भने त्यो दुध त होइन।
अँ घिउ।
यो चाहिँ डब्लु फाइबर, यो चाहिँ गोदाममा आफ्नो काम गरेको भेट्नुपर्छ। अनि यो रेडमा बनाएको यो चाहिँ 8-9 घन्टा प्लेट गर्ने हो होइन। ल यहाँ चाहिँ जोइन गर्दै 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 हाम्रो फर्मासहित अन्तिम भागमा पुगिसक्नु भएको छ है त। स्टेप बाई स्टेप जोइन गर्नुपर्छ नट बल्टुले। त्यसपछि भित्रबाटको काम धेरै हुन्छ अझै, भित्रबाट फेरि अप्लाई गर्नुपर्छ मालहरू सबै।
हुन्छ त्यति सजिलै भयो, त्यत्रो यत्रो पुऱ्याइसक्यो होइन।
नाइट वर्किङ, नाइट वर्किङ, रातिको हाम्रो काम।
मात्रै राख्नु अलिकति मात्रै भयो, के गर्नु भन्नु? अलिकति यसलाई अलिकति यो यसलाई उचाल्दा नि हुन्छ, यहाँ मुनि गएर।
सेतो हान्ने, कलर हान्ने, पछि गएर
चाहिँ हाम्रो उहाँकै नेतृत्वमा भएको पालिकाबाट काम।
अब अन्तिममा सेतो यसो उज्यालो हान्ने।
यो भाग त उठ्छ नि।
उठ्दैन उठ्दैन, लुक्छ त्यसै।
त्यस्तै हो क्या।
यो उठ्दैन उठ्दैन, यो उठ्यो भन्दा नि माथि जस्तो छ त्यस्तै बनाउनु पर्यो।
यस्तो सिधा बस्दैन यो।
मकालु हिमाल हो क्या।
हजुर हो कि अलिक यस्तो अलिक उताको जस्तो उठ्छ कि भनेर।
उठ्दैन।
यो त हामीले गुगलमा हेरी हेरी गरेको कि तपाईँले फोटोमा हेर्दा चाहिँ अलिअलि हाइट देखिन्छ, तर गुगलमा चाहिँ क्ल्यारिटी हुँदो रहेछ।
पानी छ है त्यहाँ।
अनि यहाँ त यस्तो काटेको देखिन्छ। भनेपछि अब यताको काम गरौँ ल। तानेर यहाँ उहाँहरूले चाहिँ ताल लागेको चाहिँ तानेर पठाइदिएको। हावा चाहिँ चल्दैछ, चलेन र राम्रो लाग्यो। हावा अहिले गर्दाखेरि अहिले कामै होइन।
जस्तो यो बिचमा छ क्या हावा आएको, यो बिचमा चाहिँ क्या हावा आउँछ, घरले छिरेछ वरिपरि घर। लु लु, यहाँ तपाईँहरूलाई काम लु यस्तो लु।
ल, मकालु गाउँपालिकाको कार्यालय नुम सङ्खुवासभा प्रदेश नम्बर 1 है त हजुरहरू। यो हिमाल चढ्ने गाउँपालिका यो यति राम्रो डिजाइन गरेको छ। यो आर्किटेक्चर राम रञ्जन राईलाई माने मैले चाहिँ। यो यतापट्टि छ ठ्याक्कै मकालु गाउँपालिका वार्ड नम्बर 5 को कार्यालय। यहाँ चाहिँ मकालुको हिमाल, मकालुको पहिचान स्थापना गर्न सफल हुनुभएकोमा गाउँपालिका प्रमुख ओङदी छिरिङ शेर्पाज्यूलाई बधाई, साथै गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधिहरूलाई बधाई दिन चाहन्छु। रोजन आर्ट स्टुडियो। अब हामी तत्कालै यसको साँचो खोल्नेछौँ। यस्तो छ। आज मजाले घाम लागेको छ है। हाम्रो क्याम्प चाहिँ यताभित्र छ है। सबै सामानहरू यतालिङ्गै छ। यो चाहिँ सङ्खुवासभा जिल्लामा पर्छ। सन्दीप, यहाँभित्र चाहिँ काम गर्दैछ भाइहरू छ, भित्र थुनिरहेछ। अब अन्तिमको काम भइरहेछ हाम्रो यो फर्माहरू खोल्ने काम। विनोद राई र थम्मर सिंह लिम्बू भित्र पसेको छ। Thank you for watching. नमस्ते।
अहिले हामीले जुन मकालुको हिमालको साँचो निकाल्दैछौँ है त, यो चाहिँ फर्मा हेर्दै गर्नुहोला कम्प्लिटली। Thank you.
यो चाहिँ मकालु गाउँपालिका है। अहिले चाहिँ हामी यसरी काम गरिरहेको छौँ। यहाँ हिमाल चढ्नुहुने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग केही कुरा गरौँला। उहाँले एक कुरा भन्दै हुनुहुन्छ। यो चाहिँ चाइनापट्टिको भाग।
ल यो चाहिँ अब हामीले कलर निकालिसकेपछि, त्यसपछि ग्राइन्डर गरिसकेपछि, पुटिङ गरिसकेपछि भइरहेको काम हुँदैछ। अब यसलाई सरसफाइ लाएर मजाले सरसफाइ गरेर भोलि बिहान चाहिँ कलर गर्नुपर्छ। आज चाहिँ यो सबै
चिया पानको मात्र।
मकालु हिमाल यसरी कलरिङ हुँदैछ। तपाईँहरूले हेर्नुहोस्, मकालु गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालय पनि ठ्याक्कै नगरपालिकाको अपोजिट छ। वरिपरि सुन्दर वातावरण, पहिरो लागेको। ल भन्नु न यसो दादा भन्नु न, बोलाउनु त दादा भनेर बोलाउनु त। ल हेर्नुहोस्, सुन्दर दृश्य, सुन्दर भिडियो तपाईँहरूको लागि। गुरुङ सरले कलर गर्दै गर्नु भएको छ।
हामी हिमालमै छौँ, यस्तो फिल हुँदो रहेछ।
मैले बोलाउँदैन म नि त त्यो काम छ पछि।
एक सास फेरेर यता हेर्नुहोस् ल। सक्यो काम?
हेलो।
मकालु हिमाल बनाइसक्नुभयो? अनि कुहिरेहरू अब माथि जाँदैनन् रे त अनि।
नसक्नेहरूको लागि पनि दर्शन गरे हुन्छ, पूजा गरे हुन्छ, सबै थोक गरे हुन्छ।
मकालु हिमाल भनेर नाम पनि राखिदिनु रे। अहिले चाहिँ हामीले हिमाल थोरै उठाउँदैछौँ, किनकि अलिकति स्ट्यान्ड जुन त्यो मुनिको भाग छ नि त्यो चाहिँ अलिक कम नै राख्नु भएको छ, किनकि यो बाहिरको स्ट्यान्ड, बाहिरको भाग, यो जुन बाहिरको भागभन्दा भित्रको भाग कति छोटो छ नि त हिमाल राख्ने स्ट्यान्ड चाहिँ, त्यही भएर अलिकति उठाउँदै हुनुहुन्छ। नउठाएसम्म त्यति राम्रो नदेखिने पनि रहेछ।
है फोटो चाहिँ हालिदिनु भएन है, फेरि हिजो भएको छैन।
ल ल ल,
यो पनि यो जेलको रेडी उहाँहरूले चाहिँ हामी यहाँ दुलो बनाइदिएको छौँ। अनि अब यो दुलोमा रड राख्नुहुन्छ, अनि एल गर्नुहुन्छ, अनि यताबाट तल झारेर।
बाई बाई मकालु हिमाल, मकालु गाउँपालिका, बाई बाई।
मकालुको हेडमा छ, मकालु गाउँपालिकाको आयो भने गुम्बा चाहिँ है त यो तल देखिएको चाहिँ यो अरू तेस्रो हाइट हो, एकदमै ठुलो हाइट हो, देखिरहेको चाहिँ यही रहेछ। र त्यहाँ माथिबाट हेर्नुहोस् है, तल बजार।
कहाँ छ हाइड्रो चाहिँ? कहाँ अरे?
हामी फिर्दैछौँ अब रुमबाट हामी उकालो लगाइसक्यौँ।
काम सकेर हामी फिर्दैछौँ। हाम्रो ग्याङहरू यतै, हाम्रो ग्रुप, हाम्रो ग्याङहरू।